Hey guys, welcome to my YouTube channel Boiling Chemistry. आज चाहिँ हामीहरू जेम्स जोइसले लेख्नु भएको the boarding हाउसको बारेमा डिस्कस गर्छौँ। बिफोर स्टार्टिङ the video है, एउटा महान साहित्यकारले के भन्नुभएको थियो भन्दाखेरि, यदि तिमीलाई कुनै पनि कथा राम्रोसँग बुझ्न छ भने तिमीले अगाडि क्यारेक्टरलाई बुझ। यदि तिमीले क्यारेक्टरलाई बुझ्न सफल हुन्छौ भने तिमीले कथा सो आफै बुझ्छौ। त्यही भएर यो भिडियोमा पनि हामीहरूले यो कथा बुझ्नुभन्दा अगाडि यसको क्यारेक्टरलाई बुझ्छौँ हो। त्यहाँ एउटा के हुन्छ भन्दाखेरि बुच्चर हुन्छ हो। त्यो बुच्चर कहाँ एउटा काम गर्ने मान्छे हुन्छ। त्यो काम गर्ने मान्छेको नाम के हुन्छ? मिस्टर मुनी हो। बुच्चर भनेको के हो? मासु काट्ने मान्छेलाई बुच्चर भनिन्छ हो। मिस्टर मुनीले बुच्चर कहाँ काम गर्छ हो। त्यो बुच्चरको छोरी हुन्छ एउटा, उसको नाम के हुन्छ? मिसेस मुनी हुन्छ हो। मिसेस मुनीको र त्यो बुच्चर कहाँ काम गर्ने मान्छे मिस्टर मुनीको के हुन्छ? लभ परेर बिहे हुन्छ र उनीहरूको रिलेसन के हुन्छ? हस्बेन्ड र वाइफको रिलेसन हुन्छ हो। यिनीहरू दुइटाको बिहे भएपछि यिनीहरूले पनि मासु बेच्छन्, सक्सेसफुल हुन्छन्। तर उसको बुढा हो नि, बुढा झ्यापेकै एक नम्बरको ट्वाके हो, जतिखेर नि रक्सी खाने। दिउ उनीहरू सक्सेसफुल थिए, तर उसले रक्सी खाएको कारणले के गर्थ्यो भन्दाखेरि हेभी लसमा गयो कि उनीहरूलाई घाटा भयो र उसले मिस्टर मुनीले उसलाई पिट्न खोज्थ्यो। एक दिन त पिट्न मात्र हो र चक्कु हुन्छ नि, नाइफ लिएर लखट्यो भने ल त बढी भाकी, तँलाई मैले आज स्याट्टै हान्छु भनेर छिल्टाइदिन्छु भनेर के गर्यो, लखट्यो। दिउ लखटेपछि के भयो भन्दाखेरि मिसेस मुनी चाहिँ बल्ल तल्ल बच्यो कि। कसरी बच्यो भन्दाखेरि छिमेकी कहाँ गएर बच्यो। बचेपछि के गर्यो भन्दाखेरि मिसेस मुनीले एउटा कस्तो राम्रो डिसिजन लियो। के भन्यो, यो मूर्ख मिस्टर मुनीसँग बस्नुभन्दा त बरु म डिभोर्स लिन्छु, मैले आफ्नो छोरा र छोरीलाई आफै हेर्छु, म आफै काम गर्छु भनेर के गर्यो, डिभोर्स लियो र मिसेस मुनी छुट्टै बस्न थाल्यो हो। मिसेस मुनीको एउटा छोरा थियो, एउटा छोरी थियो। छोराको नाम ज्याक थियो, ऊ अकाउन्टेन्ट थियो अर्थात् क्लार्क थियो हो। उसले सिटीमा काम गर्थ्यो भने एउटा छोरी थियो पुली, त्यसको नाम पुली थियो, ऊ सिटीमा काम गर्थ्यो। तर छुट्टिएपछि मिसेस मुनीले आफ्नो एउटा बोर्डिङ हाउस, डिभोर्स गर्दाखेरि आएको पैसा हुन्छ नि अलिकति, त्यो पैसाले एउटा बोर्डिङ हाउस खोल्यो अर्थात् होमस्टे, पाहुनाहरूलाई खान बस्नको सुविधा दिने घरहरूलाई के भन्छ? बोर्डिङ हाउस भन्छ। जसरी हामीले नेपालमा के भन्छौँ, होमस्टे भन्छौँ नि। कतै हामी घुम्न ट्रेकिङमा गयौँ भने हामीले के भेट्छौँ? होमस्टे भेट्छौँ। त्यहाँ हामीले खानेको सुविधा पाउँछौँ, हामीले बस्ने सुत्ने सबै कुराहरूको सुविधा पाइन्छ। त्यस्तै भनेको बोर्डिङ हाउस हो है। ज्याक र डटर एउटा आइमाईले बुढासँग छुट्टिएर छोरा र छोरीको केयर गरेर बस्न सक्नु भनेको त्यो स्ट्रङ वुमेन हो कि होइन? हो। त्यही भएर मिसेस मुनी भनेको त एउटा स्ट्रङ वुमेन थियो के। उसको एउटा छोरा थियो जसको नाम ज्याक भने छोरीको नाम पुली थियो। ऊ सिटीमा काम गर्थ्यो तर उसलाई घरमै राखेको थियो, किनभने अकाउन्टेन्टमा क्ल्याक केटी अट्र्याक्सन थाहा छ नि, अट्र्याक्सन टुवार्ड्स ओपोजिट सेक्स भनेर। त्यही भएर अकाउन्टेन्टको कामको लागि अर्थात् त्यहाँ बोर्डिङमा आउने मान्छेहरूको केयर गर्नको लागि पुलीले राखेको थियो, किनभने अट्र्याक्सन टुवार्ड्स ओपोजिट सेक्स यो सिद्धान्त हो यसको हो। यति कुरा बुझ्यौँ है। भने त्यो बोर्डिङ हाउसमा विभिन्न के अकुपेसनको मान्छेहरू आउँथ्यो, जस्तै कोही अफिसरहरू आउँथ्यो, कोही टुरिस्टहरू आउँथ्यो, कोही गाइडहरू आउँथ्यो भने त्यही आउने क्रममा सबैले यो पुलीलाई जिस्काउँथ्यो क्या। Attraction towards the opposite sex भने यही हो। जिस्काउँथ्यो, मक्क हुन्थ्यो, केटाहरू मक्क हुन्थ्यो, उसको इन्कम बढिरहेको थियो मिसेस मुनीको हो, जिस्काउने गर्थ्यो, यस्तो यस्तो गर्थ्यो हो। तर अब स्टोरीले मोड लियो। त्यही केटाहरू थुप्रै जिस्काउने केटाहरूमध्ये एउटा मिस्टर डोरान थियो। ऊ 35 वर्षको मान्छे हो। उसले गत 13 वर्षदेखि एउटा वाइन कम्पनीमा काम गरिरहेको थियो। वेल इस्टाब्लिस पर्सन थियो के, सोसाइटीमा जे भए पनि उसको इज्जत थियो, प्रेस्टिज थियो। तक्मे बुढाले भन्छ नि इमान र प्रेस्टिज हुनुपर्छ भनेर, त्यो सबै भएको मान्छे थियो। त्यसको र पुलीको स्पेसल रिलेसनसिप भयो, अर्थात् तिनीहरूको इलु इलु पनि भयो के, अर्थात् सेक्सुअल रिलेसनसिप पनि भयो। त्यो कुरा सबै मिसेस मुनीलाई थाहा थियो, तर उसले त्यो प्रति कुनै पनि एक्सन लिएको थिएन। कारण के हो अहिले बुझिँदैछ। यो कथा भनेको एउटा राजनीतिक कथा हो, पोलिटिक्स, नराम्रो राजनीति भन्छ नि, त्यही भने यही कथा हो। यसको र यसको लभ पर्यो, त्यो लभ परेको कुरा सबैलाई थाहा भयो हो। त्यसपछि हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, सबैलाई थाहा थियो। तर मिसेस मुनीले थाहा भएर पनि नथाहा भएको एक्टिङ गरिरहेको थियो, किनभने एउटा भनाइ छ नि, the right decision taken in a right time only becomes the right decision and the right decision taken in a wrong time alternatively becomes the wrong decision. त्यही भएर ऊ यिनीहरूलाई रङ्गे हात समाउनु त राइट डिसिजन थियो, तर मिसेस मुनीले रङ टाइममा समायो भने त त्यो रङ डिसिजन हुन जान्छ नि। त्यही भएर मिसेस मुनी चाहिँ राइट टाइमको लागि वेट गरेर बसिरहेको थियो हो। यिनीहरू दुईजनाको लभ पर्थ्यो, पुरा लभ सेक्सुअल रिलेसनसिप गर्न नहुने काम सबै गरिसकेका थिए, बुझ्यौँ नि हामी सबैले हो। त्यति भयो, इलु इलु हुन्थ्यो, सबै कुरा सबैले थाहा पायो। त्यसपछि हल्ला चल्यो। त्यसपछि एक दिन आमाले सिरियस भएर पुलीलाई सोध्यो, ओइ पुली, तेरो साँच्चै हो छरछिमेकमा हल्ला चल्या छ, त्यो हल्ला साँच्चै हो र भन्यो। पुलीले हो आमा हो भन्यो। त्यो कुरा थाहा भएपछि पुली गएर डोरियनलाई कोठामा भेट्यो। के भन्यो भन्दाखेरि मेरो मम्मीले हामीसम्म भएको sexual relationship, physical relationship, blah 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 सबै कुरा थाहा पाउनुभयो, अब उहाँले मेरो र तिम्रो बिहे गरिदिने भन्नुभएको छ। तर मिस्टर डोरियनलाई उसँग पोलीसँग बिहे नै गर्न मन छैन, किनभने पोली वाज अनएजुकेटेड म्यान हो। उसलाई त उसको इङ्ग्लिस त पोलीको इङ्ग्लिस त मेरो इङ्ग्लिसभन्दा नि गए गुज्रेको थियो कि ग्रामेटिकल मिस्टेक असाध्यै हुने प्रोनाउन्सिएसन गर्दाखेरि हो। र हुने एउटा भन्छ नि फ्यामिली ब्याकग्राउन्ड भनेको सबैभन्दा ठुलो कुरा हो कि गाइज। त्यही भएर यसरी अल्टरनेटिभली हेर्ने हो भने त त्यो त एउटा जडियाको छोरी हो कि होइन, र मिस्टर डोरियन त समाजमा इज्जत प्रतिष्ठा भएको मान्छे, त्यही भएर उसलाई पोलीसँग बिहे गर्न मनै थिएन हो। तर के गर्यो भन्दाखेरि मिसेस पुलीले एक दिन डोरियनलाई बोलाएर भन्यो, ओए डोरियन भाइ, तेरो र मेरो छोरीको भयोभरको सबै इलु इलु मलाई सबै थाहा छ, तैँले सरासर बिहे गर्छस् कि के गर्छस् तैँले भनेर गर्यो। किनभने the right decision taken in the right time alternatively becomes the right decision हो। त्यसपछि डोरियनलाई धरापमा पर्यो, के गरौँ, यदि म यहाँबाट यसलाई बिहे नगरेर भाग्ने हो भने मैले जबबाट निकालिदिन्छु, मलाई जबबाट निकालिदिन्छन्, बिहे गरेपछि यो पुली मेरो समाजमा इज्जतै हुँदैन यार गाइज, यसलाई न अङ्ग्रेजी बोल्न आउँछ, जडियाको छोरी, यस्तोसँग नि मैले बिहे गर्ने हो भनेर भन्छ। तर भन्छ नि माया प्रेम र युद्धको पूर्व अनुमान गर्न हुँदैन, यसमा जे पनि हुन सक्छ, पूर्व अनुमान गरेमा मूर्खता हुन सक्छ। त्यही भएर मिस्टर डोरियनले के सोध्छ भन्दाखेरि पुलीसँग बिताएको राम्रा राम्रा क्षणहरू, राम्रा राम्रा इलो इलो होला मुमेन्टहरू सोध्छ र ऊ ह्याप्पी भएर के गर्छ, लास्टमा अल्टरनेटिभली के गर्छ, बिहे गर्छ हो। बिहे गर्छ भनेर खुलेर स्टोरीमा भनेको छैन, तर अल्टरनेटिभली म्यारी गर्छ आफ्नो ह्याप्पी ह्याप्पी मेमोरिजहरूलाई सम्झेर। अब रियल कुरा म भन्छु, यो बोर्डिङ हाउस जे भए पनि एउटा फन्दा हो। बोर्डिङ हाउस भनेको एउटा फन्दा हो अल्टरनेटिभली। त्यो फन्दाको मेन राजनीतिककार भनेको पोलिटिसियन भनेको मिसेस मुनि हो, जसले आफ्नो छोरीको लागि एउटा दुलाहा खोजिरहेको हुन्छ हो। र उनीहरू इकोनोमिकल्ली के हुन्छन्, पोर हुन्छन् हो। त्यही भएर मिस्टर उसलाई त धेरै मान्छेले जिस्काउँथ्यो नि त, तर मिस्टर डोरियनले जिस्काउँदा ऊ किन चुप्प लाग्यो हौ? आफ्नो छोरीलाई कसैले जिस्काएको कसैले सहन सक्छ? सक्दैन नि त। तर मिसेस मुनि किन चुप्प लाएर बसेको थियो? केही न केही त कारण थियो नि गाइज, होइन त? मिस्टर डोरियन फाइनेन्सियल्ली एक्टिभ थियो, आफ्नो उसको पोलीको केयर गर्न सक्थ्यो र मिसेस मुनिलाई के विश्वास थियो भन्दाखेरि मैले यिनीहरूको बिहे गराउन सक्छु भन्ने उसलाई विश्वास थियो। त्यही भएर यिनीहरूको बिचमा भएको सेक्सुअल रिलेसनसिप हुँदा पनि मिसेस मुनि चुप्प लाएर बसेको थियो हो गाइज। त्यसपछि यो भनेको ट्र्याप हो कि एउटा फन्दा हो, राजनीतिक नराम्रो पोलिटिक्स भन्छ नि यो हो। यो बोर्डिङ हाउस खोल्नुको अल्टरनेटिभली मेजर भनेकै आफ्नो छोरीलाई सेटल गर्नु हो गाइज हो। अब पोएम कथा भनेको के भन्छ, इन्टरप्रिटेसन हो के, यही कथालाई अर्कोले अर्को स्टाइलमा पनि बुझाउन सक्छ, तर मेरो वेमा चाहिँ मैले बुझेको अनुसार चाहिँ यो भनेको एउटा फन्दा हो। जस्तै हामीले मुसा मार्नको लागि अलिकति पिठो सिटो राखेर राति जाली राख्छौँ नि, यो पनि त्यही हो। मिसेस मुनिको छोरी पुलीलाई फसाउनको लागि बोर्डिङ हाउस खोल्या हो। त्यो खोल्छ, डोरियन र यसको लभ पर्छ, चुप्प लाएर बस्छ मिसेस मुनि। मिसेस मुनिलाई विश्वास हुन्छ कि यसले यो दुइटाको बिहे गरिदिन सक्छ हो। लास्टमा फस्छ मिस्टर डोरियन, फस्छ। मिस्टर डोरियन फसेपछि पोलीलाई पनि फाइदा भयो, पोली पनि इकोनोमिकल्ली एक्टिभ भए। त्यो हुँदाखेरि मिसेस मुनिको पनि इज्जत बढ्यो र अल्टरनेटिभली मिसेस मुनिको फ्यामिलीलाई के भयो, फाइदा भयो। यो भनेको बोर्डिङ हाउसको के हो, समरी हो गाइज हो। त्यही भएर एउटा महान साहित्यकारले के भन्नुभएको थियो अरे, यदि तिमीहरूले क्यारेक्टरलाई बुझ्छौ भने कथा त्यत्तिकै बुझ्छौ। हामीले यहाँ कथा बुझ्ने प्रयासै गरेनौँ, हामीले क्यारेक्टरहरूलाई बुझ्यौँ, कथा हामीले त्यत्तिकै बुझ्यौँ हो। प्लिज सेयर, सब्सक्राइब र फरवर्ड गर्नुहोला र लाइक गर्न नबिर्सिनु होला र कमेन्ट गर्न पनि नबिर्सिनु होला। इक्जाम आउँदैछ, best of luck to you guys, have a nice day.